नडराउनुहोस्। आज पनि म धेरै ठाउँमा पाउँछु देशका बुद्धिजीवी भनाउँदाहरू, देशका धनाढ्यहरू, देशका पढे लेखेका विद्वानहरू अझै पनि राज संस्थाको विषयमा लुकेर कुरा गर्छन्। राजा चाहियो भनेर बोल्न सकेका छैनन्, सत्य कुरा बोल्न सकेका छैनन्। हेर्नुहोस्, यो पापीहरूको पछाडि लागेर आज विद्वान पनि पापी भएको छ, राष्ट्रै एउटा अधर्मीहरूको चङ्गलमा परेको छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने अब हामी खुलेर निर्धक्क भएर राष्ट्र बचाउन, यो विदेशी दलालहरूलाई भगाउन मैले पटक पटक भनिरहेको छु, अहिले पनि भन्छु, श्री 5 ज्ञानेन्द्र सरकारलाई यही हनुमान ढोकामा ल्याएर राज्य अभिषेक गर्नुपर्छ। हेर्नुहोस्,
कारणले त माहौल बनाएको छ त। आज हामीले मिति दिँदा दिँदै पनि अझै जनता पर्याप्त मात्रामा निस्केको अवस्था पाइएन। जनता अझै डराइरहेछन् गणतन्त्रवादीसँग। नडराउनुहोस्, बरु यो मितिमा जाउँ राजा चाहिँ लिन भनेर हामीले पटक पटक भनिरहेछौँ। त्यस कारणले चाहिँ मिति तोक्दाखेरि पनि जनतालाई हामीले सुरक्षित हिसाबले चाहिँ सडकमा चाहिँ उतार्न चाहिरहेछौँ। किनकि अनि पछिल्लो मिति भन्दा नि अब हामी त चाहिँ एक हप्ताभित्रमै राष्ट्र त फर्काउन चाहन्छौँ।
पछिल्लो मिति के छ?
मिति त चाहिँ अब एक हप्ताभित्र, तर त होइन, मिति त चाहिँ के हो भन्दा नि हामीले कार्यक्रमको मिति तोकेको साथसाथमा राजा पनि त्यही मितिमा लिन जाउँ भन्ने हिसाबले तोकेका थियौँ नि त।
अब मिति भन्नुहुन्न।
जनता आउनुहोस्, धेरै दुःख नपाउनुहोस्, गणतन्त्रले धेरै धेरै दुःख दियो, भ्रष्टाचार, दण्डहीनता, असुरक्षा, विदेशी दलालीपन सारा कुराहरूले चाहिँ अस्तव्यस्त भयो। यो सबै कुरा सहेर हामी किन चाहिँ लाचारी भएर बस्ने, आउनुहोस् यो मितिमा राजा लिन जाउँ भन्ने हाम्रो चाहिँ माग।
भनेर पुकार्ने चाहिँ गरिब दुखी जनताहरू चाहिँ गाउँ गाउँबाट उठिरहेछन्। गणतन्त्रको पछाडि लाग्ने र नेताहरूको पछाडि लाग्नेहरू चाहिँ मासु भात पैसा जस खर्चहरू आउँछ, त्यही हुनाले पार्टीको झन्डा बोकेर हिँडेका छन्। यो चाहिँ सम्पूर्ण नेपाली दाजुभाइहरूले बुझिदिनु होला। दुःखको लागि दुःखमा साथ आउने, नेपालप्रति माया हुने को छ त हाम्रो देशमा भन्दा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव, उहाँलाई मात्र यो देशको चिन्ता छ।
मात्र पुलौले सधैँभरि नेपाल बिर्सिने तपाईँ नेपाली जनताहरू पार्टी मात्रै सम्झिने, नेता मात्रै सम्झिने। त्यसकारण म अनुरोध गर्न चाहन्छु, बिना स्वार्थ राष्ट्रको लागि व्यक्तिगत स्वार्थबाट माथि उठेर, पार्टीगत स्वार्थबाट माथि उठेर यो देशको लागि दुई थोपा पसिना बगाउनुहोस् न। हामी त्यो वीर गोर्खालीको सन्तान होइनौँ जसले ब्रिटिस भगाएको थियो। आज तपाईँको चाहिँ जब एउटा अमेरिकन संस्थाको एमसिसी प्रोजेक्ट तपाईँ हामी खारेज गर्न सक्दैनौँ, तुरन्तै सक्छौँ, अहिले सक्छौँ। आउनुहोस् सडकमा हामीसँग जोडिन।
जसरी हुन्छ हाम्रो देश बचाउने विदेशी दलालहरूलाई भोलि पर्सि जसरी हुन्छ तपाईँ हामीले सजाय दिलाएर उनीहरूलाई नुन खोर्सानी काटेर ब्लेडले काटेर नुन खोर्सानी दल्नुपर्छ। यो सरकार।
भने नाइता बोक्नु भएको छ भने विदेशी दलालबाट यो देशलाई मुक्त गरौँ। आउनुहोस्, हामी कुनै पार्टीको स्वार्थमा छैनौँ, हामी कुनै व्यक्तिगत स्वार्थमा छैनौँ। आज देशमा राजा नहुँदाखेरि भएको एउटा टुहुरोपन नेपाली जनताले महसुस गरेका छन्। हेर्नुहोस्, हिजो यही ठाउँमा इन्द्र जात्राको समापनमा 13 वर्षपछि श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको सवारी भयो। राजाको अनुहार हेर्न, राजालाई स्वागत गर्न 11:30 बजीसम्म 12 बजीसम्म नेपाली जनताहरू कुरेर बसे, भव्य स्वागत गरे। त्यसको लागि म धन्यवाद दिन चाहन्छु। तर त्यही नेपाली जनता राजा चाहियो भनेर सडकमा किन आउँदैनन्? किन लाज मान्ने? किन डर मान्ने? राजा भनेर सबैको साझा हो। आज राजा नहुँदाखेरिको परिणाम त म तपाईँहरूलाई भनिसाध्यै छैन, कति दुःख कष्ट पीडा नेपाली जनताले पाएका छन् भनेर। त्यसकारण चाहिँ यो देशको अन्तिम विकल्प भनेकै, यो देशको मातृभूमिको संरक्षण गर्ने भनेकै राज संस्था हो। त्यो राज संस्था पुनर्स्थापना गर्न सकियो भने यो एमसिसी जस्ता राष्ट्रघाती सम्झौताले टुलुक्क हेर्न पनि सक्दैन हाम्रो नेपालमा। हेर्नुहोस्,
MCC, go back MCC. MCC चाहिँदैन, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन।
यो हनुमान ढोका आज खाली भएको कारणले देशमा अनिष्ट भएको छ, दशा लागेको छ। हेर्नुहोस्, आज नारायणको चाहिँ श्रीपेच अनाथ भएको छ। त्यो श्रीपेच श्री 5 ज्ञानेन्द्र सरकार र राजाको टाउकोमा थियो भने आज कसैले त्यसलाई छुने आँट गर्थेन, तर श्रीपेच चोर्ने दुस्साहस यिनीहरूकै डिजाइनमा भएको छ। हेर्नुहोस्, श्रीपेच, राज संस्था, राजा तपाईँ हामी देशको सम्पत्ति हो, तपाईँ हाम्रो साझा सम्पत्ति हो। आज त्यो सत्य, त्यो सम्पत्ति नहुँदा आज तपाईँ हाम्रो देशको दुर्गति हेर्नुहोस्। त्यस कारणले पार्टीको झन्डा बिर्सिनुहोस्, पार्टीको झन्डा र चाहिँ पार्टीको सक्रिय कार्ड च्यात्नुहोस्। नेपाली भएर नेपालको नागरिकता बोकेर, नेपालको झन्डा बोकेर राष्ट्र बचाउन नेपाली नागरिक सडकमा उत्रिनै पर्छ। नउत्रेको खण्डमा यस्तो दुःख कष्ट पीडा नेपाली जनताले धेरै सहन पर्छ, धेरै खानेछन्। हेर्नुहोस्।
नै विस्थापित हुनुपर्छ। अनि बल्ल एमसिसी जस्ता सम्झौताहरू अनि चाहिँ तपाईँको चाहिँ यो देशमा चाहिँ च्याउन पनि सक्दैन भन्ने कुरा हो। त्यसैले गणतन्त्र र एमसिसी एकसाथ खारेज हुनुपर्छ। यसको लागि अब जनस्तरबाट विद्रोह हुन जरुरी छ, जनताले क्रान्ति गर्न जरुरी छ त्यो राष्ट्रको लागि र यो गणतन्त्र खारेज गर्नको लागि र राज संस्था पुनर्स्थापना गर्न पनि अब एउटा क्रान्तिको चाहिँ जरुरी भइसकेको छ। त्यस कारणले चाहिँ अब
जसरी तपाईँहरू एकजुट नभइकन होइन भन्छ नि, तपाईँहरूको एकता त शून्य प्रायमा झरेको छ।
हाम्रो एकता भनेकै जनतासँग। अब जस्तै राज संस्था भने साझा मुद्दा हो, विभिन्न किसिमको चाहिँ अब सङ्गठनहरू खुलेका छन्, खुल्ने अभियन्तालाई म धन्यवाद दिन चाहन्छु, कार्यक्रमहरू पनि भइरहेछ, राम्रै कुरा हो।
ए
तर यहाँ करोडौँ जनता छ, अभियान त तपाईँको चाहिँ 50-60वटा 100वटा खुल्यो होला, तर त्यो अभियानमा चाहिँ लाखौँ जनताको सहभागिता छैन। त्यसैले जबसम्म जनताको एकता र सहभागिता बढ्दैन तबसम्म व्यवस्था फाल्न सकिँदैन। यो व्यवस्था फाल्ने कुरा हो। यो व्यवस्था फाल्नको लागि जनताले नै राष्ट्रिय झन्डा बोकेर हामीलाई साथ दिनुपर्छ। त्यसैले बारम्बार हामीले जनतालाई आह्वान गरेका छौँ, मिति नै तोकेर आह्वान गरेका छौँ, राज संस्था फर्काउन, गणतन्त्र फाल्न जनता सडकमा आउनै पर्छ भन्ने हाम्रो जोरदार माग छ।
जस्तो तपाईँले त विभिन्न मितिहरू दिनुभयो, झन्डै 2 दर्जनभन्दा बढी पटक त मिति दिइसक्नुभयो होइन, यो पछिल्लो मिति फेरि केही बनाउनु भएको छ?
होइन, यो मितिकै कारणले त माहौल बनाएको छ त। आज हामीले मिति दिँदा दिँदै पनि अझै जनता पर्याप्त मात्रामा निस्केको अवस्था पाइएन। जनता अझै डराइरहेछन् गणतन्त्रवादीसँग। नडराउनुहोस्, बरु यो मितिमा जाउँ राजा चाहिँ लिन भनेर हामीले पटक पटक भनिरहेछौँ। त्यस कारणले चाहिँ मिति तोक्दाखेरि पनि जनतालाई हामीले सुरक्षित हिसाबले चाहिँ सडकमा चाहिँ उतार्न चाहिरहेछौँ। किनकि अनि पछिल्लो मिति भन्दा नि अब हामी त चाहिँ एक हप्ताभित्रमै राष्ट्र फर्काउन चाहन्छौँ।
पछिल्लो मिति के छ? ए
मिति त चाहिँ अब एक हप्ताभित्र, तर होइन, मिति त चाहिँ के हो भन्दाखेरि हामीले कार्यक्रमको मिति तोकेको साथसाथमा राजा पनि त्यही मितिमा लिन जाउँ भन्ने हिसाबले तोकेका थियौँ नि त।
अब मिति भन्नुहुन्न।
जनता आउनुहोस्, धेरै दुःख नपाउनुहोस्, गणतन्त्रले धेरै धेरै दुःख दियो, भ्रष्टाचार, दण्डहीनता, असुरक्षा, विदेशी दलालीपन सारा कुराहरूले चाहिँ अस्तव्यस्त भयो। यो सबै कुरा सहेर हामी किन चाहिँ लाचारी भएर बस्ने, आउनुहोस् यो मितिमा राजा लिन जाउँ भन्ने हाम्रो चाहिँ माग हो। त्यसैले हामीले मिति तोकेको कारण त्यो हो।
अनि अहिले मैले सोध्न खोजेँ यहाँलाई के, तपाईँले भन्नुहुन्थ्यो कहिले यति गते उति गते भनिराख्नुहुन्थ्यो होइन, अब पछिल्लो चाहिँ के छ तपाईँसँग अपडेट?
अनि पछिल्लो त अब यो दसैँ तिहार पछाडि अब हामी निरन्तर रूपमा हामी राज संस्थाको पक्षमा सडक सङ्घर्ष गर्छौँ, एउटा क्रान्तिको रूपमा अगाडि बढाउँछौँ यसलाई हामी।
जस्तो राज संस्थाको विषय उठाइहाल्नु भएको छ होइन, राज संस्था हिन्दू अधिराज्य भनेर सडकमा दिनौँ जस्तो उठिरहेछ। पहिले पहिले 1000 2000को रूपमा सडकमा आन्दोलन हुन्थ्यो, अहिले घट्दै 100मा झरेको छ। यो क्रमले चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
घटेको छैन, यो चाहिँ गलत कुरा हो।
हजुर,
किनकि पहिलाभन्दा अहिले चाहिँ लाखौँ मान्छे राजाको पक्षमा सडकमा निस्किन तयार,
होइन जनता होला, तर तपाईँहरू धेरै संस्थाहरू भएर जनता चाहिँ कसकोमा जाने कसकोमा नजाने भनेर हुन्।
त्यस्तो पनि भएको छैन, त्यो पनि गलत कुरा हो। किनकि चाहिँ तपाईँको राज संस्थाको मुद्दा भने चाहिँ एउटा संस्था एउटा व्यक्ति विषयको होइन नि त, यो सम्पूर्ण नेपाली जनताको साझा भएको कारणले हाम्रो आन्दोलन त अहिले बढ्दो रूपमा छ।
हजुर,
अहिले जुनसुकै संस्थाले गरे पनि तपाईँको चाहिँ के अरे सयौँ हजारौँ मान्छे निस्किरहेका छन्। यो त एक किसिमको उपलब्धि नै हो नि, यसले यो परिवर्तन नजिक हामीलाई पुर्याइरहेछ। यही ठाउँमा गिरिजा प्रसाद कोइरालाले 65-63को आन्दोलनमा चाहिँ 20 जना मान्छे लिएर प्रधानमन्त्री हैसियत भएको व्यक्तिले चाहिँ 20 जना मान्छे लिएर 2 महिनासम्म आन्दोलन गरेर त तपाईँ हामीले देखेकै हो। त्यो बेला मान्छे फ्रस्ट्रेसन भए, त्यो बेलाका मान्छेले साथ नदिए 63को आन्दोलन हुन्थेन होला
होइन अहिले त राष्ट्रवादी राजावादी 13 वर्ष लागिसक्यो नि त, अझ 13 वर्ष थपिनुपर्ने हो कि के लाग्छ?
होइन नि। तपाईँको चाहिँ 13 वर्षसम्म त हामीले चाहिँ निरन्तर रूपमा आन्दोलन गरेका छौँ भने छैनौँ नि त।
हजुर,
तपाईँको चाहिँ लगभग 10 वर्ष जनता डराएर बसे, अहिले 2-3 वर्षमा जनता राजाको पक्षमा खुल्न थाले, सामाजिक सञ्जालमा बोल्न थाले। पहिला त राजाको कुरा गरेको मान्छे भाग्थे, त्यो मैले चाहिँ अनुभूति गरेको कुरा हो। तर अहिले जुन माहौल एउटा बनाएको छ, जनता चाहिँ अलि नडराइकन राजाको विषयमा बोल्न थालेका छन्, बहस गर्न थालेका छन्, कार्यक्रममा आउन थालेका छन्, यो नै हो हाम्रो सफलता। अब अर्को सबभन्दा ठुलो कुरो चाहिँ युवा पुस्तामा चाहिँ राजा चाहियो भने चरम एउटा चाहिँ आशा र आकाङ्क्षा बढेर गएको छ, त्यो पनि ऐतिहासिक सफलता हो।
सेरे तेरो पाराले
दुःख पायो साराले,
सेरे तेरो पाराले
दुःख पायो साराले,
तेरो पाराले
दुःख पायो साराले,
प्रचण्ड तेरो पाराले
दुःख पायो साराले,
प्रचण्ड तेरो पाराले
दुःख पायो साराले।
एमसीसी खारेज गर, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, भ्रष्टाचारी नेता मुर्दाबाद, भ्रष्टाचारी नेता मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, संयुक्त समिति जिन्दाबाद, संयुक्त समिति जिन्दाबाद।
गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, साई युवा शक्ति नेपाल जिन्दाबाद, साई युवा शक्ति नेपाल जिन्दाबाद। सरे चोर, सरे चोर, सरे चोर, प्रचण्ड चोर, प्रचण्ड चोर।
जनताहरूलाई दुःख दिने काम मात्र गरेको छ। त्यसैले अब यो कसरी बुझ्नुहोस् भने नेपाली जनताहरूले जस्तै अहिले राजा भनेर पुकार्ने चाहिँ गरिब दुखी जनताहरू चाहिँ गाउँ गाउँबाट उठिरहेछन्। गणतन्त्रको पछाडि लाग्ने र नेताहरूको पछाडि लाग्नेहरू चाहिँ मासु भात पैसा जस खर्चहरू आउँछ, त्यही हुनाले पार्टीको झन्डा बोकेर हिँडेका छन्। यो चाहिँ सम्पूर्ण नेपाली दाजुभाइहरूले बुझिदिनु होला। दुःखको लागि दुःखमा साथ आउने, नेपालप्रति माया हुने को छ त हाम्रो देशमा भन्दा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव, उहाँलाई मात्र यो देशको चिन्ता छ होइन। त्यही भएर यो ठाउँबाट सम्पूर्ण नेपाली जनताहरूले के बुझ्नुपर्छ भने हाम्रो देश गणतन्त्र सरकारले लुटेर खाइसक्यो, सिद्धाइसक्यो, फोक्रो पारिसक्यो, अझै पनि कर बढाइरहेको छ। यो 16 खर्बको बजेट भाषण गरेको छ, हेर्नुहोस् यसपालिको बजेट। जस्तै हिजो चाहिँ सामाजिक सञ्जालमा नेपाली जनताहरूले हेर्नुभयो होला, अध्यक्ष कमरेड प्रचण्ड उहाँ गति रुनु भएको छ। किन रुनु भयो त भन्दाखेरि नेपाली जनताहरूले साथ छोडिसके, नेपाली जनताहरूले पत्याउन छोडिसके प्रचण्डलाई। अब चाहिँ यो चाहिँ बुझ्नु, सबैले बुझ्नुहोस्। किनभने सामाजिक सञ्जालमा हिजो मैले यसो हेरेँ, उहाँले चाहिँ यसै गरी माइकिङ समातेर भित्र बाहिर आँखाबाट आँसु झार्न सक्नु भएन होइन, भित्रभित्र रोएर चाहिँ अब मलाई कसले साथ दिन्छ, एउटा चुनाव लड्न पनि 30 देखिबाट 50 लाख चाहिँ वडा अध्यक्ष लड्नलाई चाहिन्छ भनेर जुन उनले त्यो वक्तव्य राख्नुभयो। र यो चाहिँ सम्पूर्ण नेपाली जनताहरूले बुझ्नलाई के जरुरी छ भने गणतन्त्रको अन्त्य भनेको यही समय हो। यिनीहरू नै झुकेर राजाको शरणमा आउनेछन् आश्रय लिनलाई, तब यिनीहरूको ज्यान जनधन सबैको सुरक्षा हुन्छ। एउटा बाँच्ने आशा छ भने राजालाई सबैले सम्पूर्ण गणतन्त्रका नेताहरूले केपी ओली, शेरबहादुर देउपा, प्रचण्ड नेताहरू भनिराख्नु पर्दैन। गणतन्त्र सरकार अहिले चलाइरहेको सरकारका सम्पूर्ण राष्ट्रवादी साथीहरू आउनुहोस्, राजासँग मेलमिलाप गरौँ, देशको विकासको लागि अगाडि बढौँ।
आज गणतन्त्र आएको 14 वर्षपछि, गणतन्त्र आएको 14 वर्षपछि यो 10औं वर्षदेखि साई युवा शक्ति नेपालले यो गणतन्त्र खारेज गरौँ, राजतन्त्र पुनर्स्थापना गरौँ भन्ने लागिरहेको तपाईँहरू सबै नेपालीहरूलाई थाहा छँदैछ। यो हामीले किन लाग्यौँ भन्दाखेरि हामी यो 66 67 सालको आन्दोलन, 66 सालको 46 सालको आन्दोलनदेखि नै यिनीहरूले नदी नाला खोला अब देशको सिमाना लिपुलेख यिनीहरू बेच्दै बेच्दै यो पवित्र स्थान यो मल्ल राजाहरूले स्थापना गरेको हनुमान ढोकाको ढुकुटी सुद्धा यिनीहरूले फोडेर खाइसकेका छन्। अब यो एमसीसी पास भयो भने यिनीहरूसँग रातो पासपोर्ट छ, यिनीहरूलाई पैसा झिक्नलाई कहीँ केही जानु पर्दैन, यिनीहरू 2 घन्टाको भित्रमा अमेरिका पुग्छन्। त्यही हुनाले हामी नेपालीहरू सबै जनता जागरुक भएर यो एमसीसी खारेज गरौँ। यो एमसीसी जस्तो परियोजनाहरू, यो दलालहरू, यो विदेशका भटुवाहरूले बारम्बार यस्तो निज कार्यहरू, देश बेच्ने कार्यहरू गर्दै आएको हुनाले यो देशमा राजतन्त्र नै पुनर्स्थापना गर्न अत्यन्त जरुरी भएको हुनाले हामी यही विषयमा यही कुरा उठाउँदै आइरहेका छौँ। अब यो काठमाडौँका नेवार समुदायहरू, म पनि नेवारै हो, अलि पहाडको परे, हामीहरू त तयार छौँ जुन बेला जसरी पनि लड्न यो दलालहरूसँग। तर यो उपत्यकाको दाजुभाइहरू तपाईँहरू उठिदिनु भएन। यो गुठी विधेयक जसरी तपाईँहरू 2 दिन हामीलाई साथ दिनुहोस्, यो दलालहरूलाई हामी यो देशबाट बिदा गरेर जेलमा थुन्छौँ भन्ने।
दिदीबहिनी आमा बुबाहरूलाई, प्रशासन लगायत सबैजना पत्रकार मिडियाहरूलाई म प्रकाश भुजेलको तर्फबाट नमस्कार। लासो फ्राफुल्ला आकाश दिले। साथसाथै यसै साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्षज्यू पशुपति खड्का सर लगायत साई युवा शक्तिमा आबद्ध भएर जब देशको आपद र विपदको बेलामा कटिबद्ध भएर देशलाई बचाउनको लागि यहाँ उपस्थित सबैजनालाई मेरो सर्वप्रथम न्यानो माया तपाईँहरूलाई लासो फ्राफुल्ला। तपाईँहरूलाई थाहा छ देशमा के हुन लागिरहेको छ भने तर तपाईहरू चुलो लाएर बसिराख्नु भएको छ। अब चुलो लाएर बस्ने बेला आएको छैन। टोल गाउँ छिमेकबाट अब सबैजना जाग्ने बेला आएको छ। अब नि नजागे कहिले जाग्ने? एमसीसी पास भएपछि जागेर त हुँदैन, एमसीसी पास भएपछि कराएर त हुँदैन, नहुँदै खबरदारी गर्न पर्यो। हामी मात्र यो देशको नागरिक होइन, हामी सबैजना हौ, दायित्व सबैमा छ। साई युवा शक्तिले नेपाललाई मात्र चाहिँ एमसीसी चाहिएको होइन नि, सबैलाई चाहिएको हुन भएन। हामी मात्र कराउन भएन, तपाईँहरू नै आउनुहोस्। हामी सधैँभरि तपाईँहरूको लागि नै रोडमा दिन प्रतिदिन घाम पानी भोक प्यास नभनिकन मुखमा थुक जमाएर भोक भोकै आन्दोलन गरिरहेको छौँ। हाम्रो पीर मर्का व्यथा कसले बुझ्छ? देशमा राजा भइदिएको भए यतिसम्मको घात हुने थिएन होला। दिन प्रतिदिन बलात्कार, हिंसा, हत्या बढिरहेको छ। यहाँ आनन्द छ, पैसा कमाउनेले दिनमा करोड कमाउँछ। गरिब दुखीलाई जति भारी बोके पनि, जति काम गरे पनि गणतन्त्रवादी सरकारले लुटेर लान्छ, लुटेर लान्छ। तपाईँहरूको यदि कुरा याद गर्नुहोला, जबसम्म यो गणतन्त्र सरकार देशमा रहन्छ, हामी कसैले पनि महिला दाजुभाइ दिदीबहिनी आमा बाबाहरूले राम्रो दिन देख्न पाउने छैनौँ। त्यसैले यो सरकारलाई अन्त्य गर्नुपर्छ, राष्ट्र पुनर्स्थापना गर्नुपर्छ देशमा, जब सुख शान्ति राम्रो हुनेछ। हामी दिन प्रतिदिन रोड होस् या जहाँ पनि हामीले कोर्ट सभा विरोध कार्यक्रम गरिरहेको छौँ, तर जनताहरूले बुझेको छैन कि बुझेर पनि बुझ पेलाएको हो। भ्रष्टाचारी सरकारको झोला बोक्न छोडिदिनुहोस्। अब देशलाई आपत र विपद परेको बेला कटिबद्ध भएर देशको सिपाही बन्नुहोस्। मर्ने बेला पनि स्वर्ग पुग्नुहोला, राष्ट्रिय झन्डा ओढेर मर्नु स्वर्ग जानुहुन्छ। यदि सरकार यो दलाली सरकारको झन्डा ओढेर मर्नुहुन्छ भने कोही पनि स्वर्ग पनि जाने छैन। गेट बन्द छ त्यसलाई। जो कोही 17,000 मान्छे मार्यो, कतिलाई विधवा बनायो, कतिलाई अपङ्ग, कतिलाई घाइते बनायो, त्यो मान्छे अहिले यो देशको प्रधानमन्त्री भयो। यहाँ त जति तिनीहरूको हामीले पुतला जलायो त्यति मन्त्री बन्दछ। अब पुतला जलाउने होइन, काल भैरवको रूप लिएर अब हामी आउँदैछौँ। यिनीहरूको अन्त्य अवश्य हुनेछ। र साथसाथै म धेरै बोल्न चाहन्न, मभन्दा पछाडि धेरैजना हुनुहुन्छ। म चाहिँ के भन्छु भने अब चुको लाएर बस्ने बेला छैन। गाउँ टोल छिमेकबाट अब सबैजना एक साथ एक ढिक्क भएर अगाडि बढौँ। साई युवा शक्ति नेपालले जब देशमा आपत र विपद परेको बेलामा सहयोग गर्न पनि तयार र देश बेच्नेलाई खबरदारी गर्न पनि सधैँभरि समर्थ रहनेछ भन्दै।
युवा शक्ति नेपालका पदाधिकारी लगायत यहाँ उपस्थित हुनुभएका पत्रकार महोदय, सुरक्षाकर्मी र राष्ट्रवादी नेपालीमा मेरो हार्दिक अभिवादन। आज हामी एमसीसी यो देशलाई चाहिँदैन भनेर एउटा विरोधको कार्यक्रममा उपस्थित भएका छौँ। यो देशलाई किन एमसीसी चाहिँदैन भनेर कराइरहेका छौँ, तर यसले पार्ने असरहरू के हो हामी कसैलाई पनि यसको हेक्का छैन। आज यो देशमा एमसीसी लादेर यो देशका नेताहरू ब्रह्मलुट गर्न खोजिरहेका छन्। यो देशमा एमसीसी ल्याएर उनीहरू आफ्नो सन्तानलाई मात्रै पोस्न खोजिरहेका छन् र एमसीसी ल्याएर यो नेपाललाई एउटा युद्धभूमि बनाउन खोजिरहेका छन्। जसरी अमेरिकाले अफगानिस्तानमा एमसीसी लगेर त्यसरी त्यो देशका जनतालाई वर्षौंसम्म आतंककारी घोषणा गर्यो र त्यो देशका जनताले आफ्नो देशको हितमा कुरा उठाउँदाखेरि उनीहरू आतंककारी घोषित भए। भोलि यो देशमा पनि एमसीसी आयो भने हामी नेपाली जनताहरू आफ्नो देशको पक्षमा बोल्यौँ भने हामी पनि आतंककारी हुनेछौँ र त्यो दिन आउन नदिनुको लागि हामी नेपालीहरू आज यसको विरोधमा बोल्नु परेको छ र हामी सबैले एमसीसीको विरोध गर्नु परेको छ र हामी कुनै पद र कुनै लाभको उद्देश्यले यहाँ उपस्थित भएका छैनौँ। यो देशलाई पछि हुने एउटा ठुलो हानिबाट जोगाउनको लागि हामी यसको विरुद्धमा उत्रेका छौँ। तपाईँहरू आज कुनै सङ्ख्याको आधारमा नजानुहोस्। तपाईँहरू कुनै पनि हुलको उसमा एउटा चाहिँ ठुलो डफ्फाको र धेरै मान्छेको चाहिँ भिडमा नजानुहोस्। विरोध भनेको कुन विषयमा गरिएको छ र त्यसले भोलि यो देशलाई के अर्थ राख्दछ अब हामी सम्पूर्ण नेपाली बुझ्ने भइसकेका छौँ र यी चेतनशील आजका युवाहरूले यो देशमा हुन गइरहेको एउटा कालो र भोलि आउन खोजिरहेको एउटा कालो दिनलाई
हटाउनको लागि आज साई युवा शक्ति नेपाल एमसीसी को विरुद्धमा लागेको छ र हामी पनि सबै यस अभियानमा एक ढिक्का भई हाम्रो अभियानलाई साथ दिनुहोस् र भोलि यो देशलाई एउटा युद्धभूमि र यो देशलाई एउटा नेपाली स्वतः यो देशलाई माया गर्ने नेपाली भोलि आतंककारी हुने अवस्था र त्यो दिन आउन नपरोस् र भोलि हामी आफ्नो देशमा आफ्नो देश भनेर बाँच्ने दिन नआउने अवस्थालाई रोक्नको लागि आज हामी यसको विरुद्धमा लागेका छौँ। र यो देशको सरकार आज हाम्रो यो देशलाई विदेशीको चङ्गुलमा फसाउने उद्देश्यमा लागिरहेको छ र यिनीहरूको यो उद्देश्य र यिनीहरूको यो कार्यलाई सफल हुन नदिनको लागि तपाईँहरू पनि हाम्रो यो अभियानमा साथ दिनुहोस् र यो गो ब्याक एमसीसी र एमसीसी चाहिँदैन भन्ने आजको हाम्रो मूल नाराको सहित हामी आज यहाँ उपस्थित भएका छौँ र यसलाई सफल पार्नको लागि भोलि सम्पूर्ण नेपालीले घर घरबाट र आफ्नो गाउँ गाउँबाट यो अभियानको विरुद्धमा उठ्नुहोस् र सबैले यो कुरालाई आफ्नो ठाउँदेखि, टोलदेखि र आफ्नो हरेक स्थानबाट यसको विरुद्धमा सबैले उत्रिनुहोस् र आजका यी भ्रष्टाचारीहरूले जुन यो देशमा लाद्न खोजेको यो व्यवस्था, यो विषयलाई हामी परास्त गर्न सकौँ र हामी नेपाली भोलि पनि नेपाली भएर बाँच्ने दिनलाई हामी चाहिँ स्थापित गर्न सकौँ।
जति पनि हामीसँग आउनुभएको साथीहरू हुनुहुन्थ्यो, सयौंको सङ्ख्यामा हुनुहुन्थ्यो, तर बिचमा हराउनु भयो। कहाँ कहाँ हुनुहुन्छ कृपया यो कार्यक्रममा जोडिनु हुन म अनुरोध गर्न चाहन्छु। र साथमा जस जसले आज यो हाम्रो कार्यक्रमलाई सुन्नु भएको छ, देख्नु भएको छ, उहाँहरू पनि हामीसँग लाज नमानिकन, नडराइकन यो राष्ट्रघाती सम्झौता विरुद्ध, यो दलालीहरूको गणतान्त्रिक व्यवस्था विरुद्ध हामीसँग केही समय तपाईँहरू जोडिएर भोलि तपाईँहरूले र यो देशले सुख पाउँछ भने किन नजोडिने, त्यसको लागि म अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, कृपया हाम्रो साथीहरू ब्यानर पछाडि बस्नुहोला। र आज यो हामीले चाहिँ एमसीसी को विरोध सुरुवाती चरणदेखि नै गर्दै आएका छौँ। साई युवा शक्ति नेपालले चरणबद्ध रूपमा वर्षौंदेखि, अब यो एक वर्ष अगाडि पनि हामीले एमसीसी विरुद्धका कार्यक्रमहरू देशव्यापी रूपमा गरेका थियौँ। अमेरिकन एम्बेसी दुई पटक घेराउ गरेका थियौँ, जसको फलस्वरूप अहिले यो हरेक जनताको विषय बनेको छ। यो राष्ट्रघाती एमसीसी खारेज हुन पर्यो, राष्ट्रघाती सम्झौता हामीलाई चाहिँदैन भन्ने कुरा त चाहिँ हरेक जनताले गरेका छन्, महसुस गरेका छन्। तर ती जनताहरू यही देश बचाउने सवालमा, यो अमेरिकी दलालीपनको अन्त्य गर्ने सवालमा पार्टी बिर्सेर राष्ट्रिय झन्डा सम्झेर हामीसँग जहिले जोडिनुहुन्छ तहिले मात्रै यो एमसीसी खारेज हुन्छ। त्यस कारणले म जोडिनको लागि चाँडोभन्दा चाँडो अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, अब यो एमसीसी आयो भने यो हुन्छ, त्यो हुन्छ अरे, यस्तो हुन्छ अरे, रेको भरमा चाहिँ जनताहरू दौडेको पाउँछु मैले। रेको भरमा दौडेर भएन। एमसीसी खारेज गर्न तमाम राष्ट्रभक्त नेपाली जनताहरू सडकमै आउनुपर्छ। त्यसको लागि तपाईँहरूको एक दिनको काम कारबाही रोकेर केही पनि हुने छैन। तपाईँहरू एक दिन 4 घन्टा लाखौँ जनता राजधानीको सडकमा आउने हो भने एमसीसी अमेरिकाले तुरुन्त अमेरिका फिर्ता लानेछ। त्यो विश्वास मलाई छ। त्यो तागत नेपाली जनतामा छ। त्यो तागत लिएर सडकमा आउन म अनुरोध गर्न चाहन्छु। हुन त हामीले हेर्नुहोस्, कहिले अमेरिकाको हस्तक्षेप, कहिले भारतको हस्तक्षेप, कहिले युरोपियन युनियनको हस्तक्षेप, कहिले चाइनाको हस्तक्षेप, सधैँभरि देश यो बहुदल आइसकेपछि हस्तक्षेपको हस्तक्षेपमै यही नेताहरूलाई हामीले राजा मानेका छौँ, महाराजा मानेका छौँ, यिनकै झन्डा बोकेका छौँ, यिनकै मासु भात खाएका छौँ। पायौँ हामीले के? आज देशै नरहने अवस्थामा पुगेका छौँ। त्यो महसुस गर्नु भएको छ तपाईँ नेपाली जनताहरूले। त्यस कारणले हेर्नुहोस्, नेपाली भएर सोच्न म अनुरोध गर्न चाहन्छु। कङ्ग्रेस भएर होइन, एमाले भएर होइन, माओवादी भएर होइन। अस्ति भर्खर हिजोको कुरा, कमरेड केपी ओलीको विधान महाधिवेशनमा त्यहाँ मासु भात र पुलाउ पुरै पकाएर बाँडेको पाइयो। के नेपाली जनता त्यही मासु भात र पुलाउमा मात्रै के मासु भात र पुलाउले सधैँभरि नेपाल बिर्सिने तपाईँ नेपाली जनताहरू? पार्टी मात्रै सम्झिने, नेता मात्रै सम्झिने? त्यस कारणले म अनुरोध गर्न चाहन्छु, बिना स्वार्थ राष्ट्रको लागि व्यक्तिगत स्वार्थबाट माथि उठेर, पार्टीगत स्वार्थबाट माथि उठेर यो देशको लागि दुई थोपा पसिना बगाउनुहोस् न। हामी त्यो वीर गोर्खालीको सन्तान होइनौँ जसले ब्रिटिस भगाएको थियो। आज तपाईँको चाहिँ जब एउटा अमेरिकन संस्थाको एमसीसी प्रोजेक्ट तपाईँ हामी खारेज गर्न सक्दैनौँ, तुरन्तै सक्छौँ, अहिले सक्छौँ, आउनु सडकमा हामीसँग जोडिन म अनुरोध गर्न चाहन्छु। र हेर्नुहोस्, एमसीसी जस्तो यस्ता राष्ट्रघाती सम्झौता किन आए? आज 62-63 को आन्दोलनमा तपाईँ हामी नेपाली जनता लाटो भएको कारणले त्यो आन्दोलनको फाइदा लिएर विदेशी दलालहरूले, पार्टीहरूले नेपालमा राज संस्था हटाए, नेपालमा हिन्दू राष्ट्र हटाए, नेपाललाई चाहिँ जातीय राज्यमा लान्छु भनेर नेपाली जनताहरूलाई नै ठुल्ठुला सपना देखाए। त्यही सपनामा तपाईँ हामी बग्यौँ र अहिले पार्टीले भ्रमलुट गरिरहेछ, पार्टीले विदेशीको दलाली गरिरहेछ, देशलाई टुक्रा टुक्रा बनाएर बेचिरहेछ। तर तपाईँ हामी थाहा पाएर पनि कानमा तेल हालेर बसे जस्तो बसिरहेछौँ। यो अब हामीलाई सही छैन। अब नेपाली जनताले राष्ट्रको लागि, नेपाली झन्डा बचाउनको लागि, अब राष्ट्र संस्था बचाउन अब अर्को ठुलो एउटा क्रान्ति गर्नु पनि जरुरी छ। हेर्नुहोस्, त्यो क्रान्ति हतियार बोकेर होइन, नेपालको झन्डा बोकेर। राष्ट्रको झन्डाको तपाईँहरूलाई माया छ कि छैन? आज यही देश आज सङ्कटमा पर्दा तपाईँ हामी किन चिन्तित भएको छैनौँ? खेलाचीमा उडाउने आज यो एमसीसी सम्झौता नेपाल सरकारले कार्यान्वयन गरिसकेका छ, संसदबाट पास गर्नुपर्ने अवस्थामा रोकिरहेछ यिनीहरूकै भागभन्डा नमिलेका कारणले। तपाईँ हाम्रो कारणले होइन, तपाईँ हामीले एमसीसी खारेज गर भनेर कुन चाहिँ स्वच्छ नेपाली नागरिक आज सडकमा निस्केको छ? केही केही पार्टीका कार्यकर्ताहरू चुनावी एजेन्डा बनाएर निस्केका छन्, तर सच्चा देशभक्त नागरिक नेपाली जनता यो देश बचाउन, यो राष्ट्रको माटो बचाउन, यो मातृभूमि बचाउन, राष्ट्रिय झन्डा बचाउन निस्किनै पर्छ। ननिस्केको खण्डमा तपाईँहरू नेपाली होइन भनेर नेपाली नागरिकता त्याग्न म च्यात्न म अनुरोध गर्न चाहन्छु। नेपाली हो भने, नागरिकता बोक्नु भएको छ भने विदेशी दलालबाट यो देशलाई मुक्त गरौँ। आउनुहोस्, हामी कुनै पार्टीको स्वार्थमा छैनौँ, हामी कुनै व्यक्तिको स्वार्थमा छैनौँ। आज देशमा राजा नहुँदाखेरि भएको एउटा टुहुरोपन नेपाली जनताले महसुस गरेका छन्। हेर्नुहोस्, हिजो यही ठाउँमा इन्द्र जात्राको समापनमा 13 वर्षपछि श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको सवारी भयो। राजाको अनुहार हेर्न, राजालाई स्वागत गर्न 11:30 बजीसम्म 12 बजीसम्म नेपाली जनताहरू कुरेर बसे, भव्य स्वागत गरे। त्यसको लागि म धन्यवाद दिन चाहन्छु। तर त्यही नेपाली जनता राजा चाहियो भनेर सडकमा किन आउँदैनन्? किन लाज मान्ने? किन डर मान्ने? राजा भनेर सबैको साझा हो। आज राजा नहुँदाखेरिको परिणाम त म तपाईँहरूलाई भनिसाध्यै छैन, कति दुःख कष्ट पीडा नेपाली जनताले पाएका छन् भनेर। त्यसकारण चाहिँ यो देशको अन्तिम विकल्प भनेकै, यो देशको मातृभूमिको संरक्षण गर्ने भनेकै राज संस्था हो। त्यो राज संस्था पुनर्स्थापना गर्न सकियो भने यो एमसीसी जस्ता राष्ट्रघाती सम्झौताले टुलुक्क हेर्न पनि सक्दैन हाम्रो नेपालमा। हेर्नुहोस्, त्यसैले यो दलाली सरकारहरूले हेर्नुहोस्, भन्न त मैले पटक पटक भनेको छु, अमेरिकन एम्बेसीको एउटा वाल भत्काउन नसक्ने यो सरकार, यो दलाल सरकार, विदेशीको चङ्गलमा परेर बनाइएको संविधान, जुन संविधानलाई एउटा एमसीसीको कानुनले खान्छ, यो संविधान मान्न पर्ने, यही ठुलो पार्टी मान्न पर्ने, अनि यिनीहरूले चाहिँ बारम्बार जनतालाई करको नाममा चुसिरहेछन्, त्यो हामीले सहिरहन पर्ने। यो अत्याचार सहेर बस्ने अत्याचार गर्ने भन्दा बढी अपराधी हुन्छ। होस गर्नु होला, अपराधी भएर नबाँचौँ, नेपाली भएर बाँच्न म अनुरोध गर्न चाहन्छु। त्यसैले आदरणीय जनसमुदायहरू, आज हाम्रो यो एमसीसी र गणतन्त्र आएकै कारणले एमसीसी जस्ता राष्ट्रघाती सम्झौता आए, त्यसलाई खारेज गर्न गरिएको एउटा साङ्केतिक कोण सभा जुन जनताले चाहिँ भव्यताको रूपमा साथ दिनुभएको छ, अझै पुगेको छैन। खारेज गर्नुपर्छ, गणतन्त्र खारेज गर्नुपर्छ। गणतन्त्र खारेज गरेपछि हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ र यो दलालहरूको सम्पत्ति लुटेर गरिब नेपाली जनताको विकास गर्नुपर्छ, देशको विकास गर्नुपर्छ। हेर्नुहोस्, यिनीहरूलाई लाज छैन? त्यो हिजो जनयुद्ध कालमा लुटेको धन पार्टीको नेता र सरकारमा बारम्बार गएर राजाले छोडेपछि यिनीहरूले ब्रह्मलुट गरेको कालो धनलाई त्यो कर नलागिदिने। हेर्नुहोस्, गरिबले चाहिँ कर तिरे तिरे गर्नुपर्ने, यी लुटेराहरूको सम्पत्ति चाहिँ कर नलाग्ने, यस्ता यस्ता जघन्य अपराधीहरूलाई तपाईँ हामी सहेर बसिरहेछौँ। अनि अपराधीले राक्षसले चलाएको देशमा कहिले सुख शान्ति समृद्धि हुन्छ? हुँदैन। त्यस कारणले चाहिँ धर्म राज्य र यो देशको चाहिँ धर्म, राष्ट्र, राष्ट्रिय स्वाधीनता, राष्ट्रियता जोगाउनको लागि नेपाली नागरिक भएर उठौँ, राष्ट्रिय झन्डा बोकौँ, विदेशी दलाललाई भगाउँ र यो देशलाई सधैँभरि हाम्रो पुस्ताहरूलाई पनि नेपाली बनाउनु पर्ने भएको कारणले राज संस्था कुनै पनि हालतमा पुनर्स्थापना गर्नुपर्छ। त्यसको लागि नेपाली जनता अब कफन मानेर सडकमा निक्लिन म अनुरोध गर्न चाहन्छु। नडराउनुहोस्। आज पनि म धेरै ठाउँमा पाउँछु देशका बुद्धिजीवी भनाउँदाहरू, देशका धनाढ्यहरू, देशका पढे लेखेका विद्वानहरू अझै पनि राज संस्थाको विषयमा लुकेर कुरा गर्छन्। राजा चाहियो भनेर बोल्न सकेका छैनन्, सत्य कुरा बोल्न सकेका छैनन्। यो पापीहरूको पछाडि लागेर आज विद्वान पनि पापी भएको छ, राष्ट्रै एउटा अधर्मीहरूको चङ्गलमा परेको छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने अब हामी खुलेर निर्धक्क भएर राष्ट्र बचाउन, यो विदेशी दलालहरूलाई भगाउन मैले पटक पटक भनिरहेको छु, अहिले पनि भन्छु, श्री 5 ज्ञानेन्द्र सरकारलाई यही हनुमान ढोकामा ल्याएर राज्य अभिषेक गर्नुपर्छ। हेर्नुहोस्, यही हनुमान ढोका, यो हनुमान ढोका आज खाली भएको कारणले देशमा अनिष्ट भएको छ, दशा लागेको छ। हेर्नुहोस्, आज नारायणको चाहिँ श्रीपेच अनाथ भएको छ। त्यो श्रीपेच श्री 5 ज्ञानेन्द्र सरकार र राजाको टाउकोमा थियो भने आज कसैले त्यसलाई छुने आँट गर्थेन, तर श्रीपेच चोर्ने दुस्साहस यिनीहरूकै डिजाइनमा भएको छ। हेर्नुहोस्, श्रीपेच, राज संस्था, राजा तपाईँ हामी देशको सम्पत्ति हो, तपाईँ हाम्रो साझा सम्पत्ति हो। आज त्यो सत्य, त्यो सम्पत्ति नहुँदा आज तपाईँ हाम्रो देशको दुर्गति हेर्नुहोस्। त्यस कारणले पार्टीको झन्डा बिर्सिनुहोस्, पार्टीको झन्डा र चाहिँ पार्टीको सक्रिय कार्ड च्यात्नुहोस्। नेपाली भएर नेपालको नागरिकता बोकेर, नेपालको झन्डा बोकेर राष्ट्र बचाउन नेपाली नागरिक सडकमा उत्रिनै पर्छ। नउत्रेको खण्डमा यस्तो दुःख कष्ट पीडा नेपाली जनताले धेरै सहन पर्छ, धेरै खानेछन्। हेर्नुहोस्, म तमाम विश्वमा छरिएर रहनुभएका हाम्रा नेपाली युवाहरूलाई पनि भन्न चाहन्छु, 80 लाख युवाहरू विदेशीको चाहिँ कमारो गरेर बसिरहेछन्। आज तिनीहरूले पठाएको रेमिटेन्सले यिनीहरूले ल्याएको व्यवस्थाको संविधान पालिया छ, नेता पालिया छ, राष्ट्रपति पालिया छ, उपराष्ट्रपति पालिया छ। यी सारा कुराहरू तपाईँ हामीले देखेका छौँ, भोगेका छौँ। तर पनि यो व्यवस्था रहन्जेलसम्म यो व्यवस्थाले जनतालाई लुट्ने हो, जनतालाई शोषण गर्ने हो, विदेशीको दलाली गर्ने हो र यो नेपाललाई चाहिँ अदृश्य रूपमा, घोषित रूपमा हुन सक्दैन, अदृश्य रूपमा कुनै एउटा देशको प्रान्त बनाएर यिनीहरूले चाहिँ यो देश बेच्ने तयारीमा छन्। होस पुऱ्याउन म नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। र म यहाँहरूको धेरै समय लिइरहन चाहन्न। आज अब यो हाम्रो अत्यन्त चाहिँ साङ्केतिक जनतालाई जगाउने किसिमको कोर सभा भएको कारणले सहभागी र साथ दिने सम्पूर्ण हाम्रा साई युवा शक्ति नेपालका पदाधिकारी लगायत चाहिँ विभिन्न तहका चाहिँ कार्यकर्ताहरूलाई म धन्यवाद दिन चाहन्छु। साई युवा शक्ति नेपालको कार्यक्रममा साथ दिनुहुने आम नेपाली जनसमुदायलाई पनि धन्यवाद दिन चाहन्छु। जसले हामीलाई सुनेर स्याबास दिनुभयो उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो कार्यक्रममा सुरक्षा दिनुहुने प्रहरी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र फेरि अब हामी यो नजिकिएको दसैँ तिहार छठको म साई युवा शक्ति नेपालको तर्फबाट सम्पूर्ण हिन्दूहरूलाई हार्दिक शुभकामना तथा सुबुद्धिको शुभकामना दिन चाहन्छु। र यो चाडपर्व मानिसकेपछि हामी दसैँ तिहार छठपछि निरन्तर रूपमा यो राष्ट्रघाती सम्झौता एमसीसी विरुद्ध र गणतन्त्र खारेज गर्ने आन्दोलनमा दैनिक रूपमा तपाईँहरू सामु आउनेछौँ र जनताको त्यसमा साथ सहयोग पाउनेछौँ भन्ने आशा मैले लिएको छु। त्यो आशा लिँदै आजको कार्यक्रममा साथ दिनुहुने सम्पूर्ण नेपाली जनतालाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। जय देश, जय राजतन्त्र।
देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। राष्ट्रघाती सम्झौता खारेज गर, राष्ट्रघाती सम्झौता खारेज गर। एमसीसी फिर्ता लैजा। Go back MCC, go back MCC. MCC चाहिँदैन, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। भ्रष्टाचारी सरकार मुर्दाबाद, गणतन्त्र सरकार मुर्दाबाद। नेताहरू चोर देश छोड, प्रचण्ड चोर देश छोड, सेले चोर देश